एभ्रिवान, सबैलाई स्वागत छ आजको हाम्रो बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको मोमेन्ट च्याप्टरमा। आज हामीले पढ्ने च्याप्टर केही मात्रामा इम्पोर्टेन्ट चाहिँ छ है, ध्यान दिएर हेर्नु होला। ल हामी सिधै सुरु गरौँ च्याप्टर, अरू कुरा नगरौँ। फर्मुलाहरू हेरौँ पहिला, अनि त्यसपछि हिसाबहरू गरौँला, कसरी गर्ने कसरी आउँछ त्यो बारेमा। सेटको क्वेसनहरू केही क्वेसन गर्नेछु। मोमेन्ट्स अलि ध्यान दिनु होला। मोमेन्ट्समा पनि र मोमेन्ट्स, सेन्ट्रल मोमेन्ट्स र तिनीहरूको रिलेसन छ, त्यसलाई चाहिँ ध्यान दिनु होला। मैले अहिले देखाउँछु केलाई ध्यान दिनु भन्ने कुरा। ल हामी सुरु गरौँ सिधै मोमेन्ट्स। ओके, मोमेन्ट्समा हाम्रो के रहेछ, र मोमेन्ट्स र सेन्ट्रल मोमेन्ट्स भनेर भने मैले जसरी भने र मोमेन्ट्स, सेन्ट्रल मोमेन्ट्स, त्यसलाई सेन्ट्रल मोमेन्ट्सलाई अर्को नाम पनि भन्न सक्छ, मोमेन्ट्स एबाउट मिन। यहाँ लेखेको छ मोमेन्ट्स एबाउट मिन। र अर्को छ र मोमेन्ट्स भनेको छ। र मोमेन्ट्सलाई मोमेन्ट्स एबाउट एनी भ्यालु भन्छ कि, अर्को भनेको मोमेन्ट्स एबाउट एनी भ्यालु पनि भन्छ र मोमेन्ट्सलाई। ओके, अब सेन्ट्रल मोमेन्ट्स भनेको छ। सेन्ट्रल मोमेन्ट्स भनेको कस्तो रहेछ र फर्मुला के रहेछ, यो र मोमेन्ट्सको के रहेछ, फरक रहेछ, अनि यिनीहरूको मैले रिलेसन पनि भनेको थिएँ, त्यो पनि हेरौँ। के भनेछ, first four central moments are denoted by, यसलाई भन्छ म्यु, यो यम जस्तो छ नि त्यसलाई भन्छ म्यु, यम र you mu मिलेर बनेको यम you mu भन्ने बुझ्न पर्यो। Mu, mu one, mu two, mu three, mu four is defined by भनेको छ। यिनीहरूको छुट्टा छुट्टै फर्मुला छ, त्यही हो। म्यु वान भनेको के आइछ, summation F x minus x bar divided by n। Mu one जहिले पनि आउँछ जिरो, म्यु वान के आउँछ जहिले पनि जिरो आउँछ। अनि म्यु टूको फर्मुला, एउटा फर्मुला लेखेपछि अरू फर्मुला चाहिँ सजिलै सकिन्छ, एक्स माइनस एक्स बारको स्क्वायर डिभाइडेड बाई एन, यो चाहिँ जिरो आउन्न। त्यस्तै अर्को छ म्यु थ्री भनेर छ नि, mu three summation F x minus x बारको cube divided by an. अब यो कसरी झिक्ने, यो F x minus x bar क्वेसनले कसरी भन्छ, नआत्तिने क्वेसन गर्दै जाँदा हुन्छ। म्यु फोर भनेको छ summation F x minus x बारको power four divided by n। यति हो फर्मुला सेन्टर मोमेन्ट्सको, first four central moments direct फर्मुलाबाट झिक्ने हो भने एक्स बार भनेको के हो, summation FX upon x bar भनेको summation x upon n, mean हो नि त, एक्सको मिन भनेछ। ल त्यो कुरा भइहाल्यो, त्यो अहिले क्वेसनमा गरौँला अरू। अब छ र मोमेन्ट्स। र मोमेन्ट्सलाई मोमेन्ट्स एबाउट एनी भ्यालु, कहिलेकाहीँ आर्बिट्री भ्यालु पनि भनिदिन्छ। आर्बिट्री भ्यालु भने पनि र मोमेन्ट्स दिएको हो भनेको, moments about arbitrary value is भनेर दिएको हुन्छ, आर भनेर दिएको हुनसक्छ। त्यस्तो भन्यो भने के रहेछ भन्दा र मोमेन्ट्स रहेछ भन्ने बुझ्नु पऱ्यो। र मोमेन्ट्समा फेरि उस्तै एमयु म्यु जो छ यो, तर यो वानको यहाँ माथि ड्यास पनि छ क्या, ड्यास ड्यास छ सबैमा, mu one mu two. First four raw moments are denoted by mu one dash, mu two dash, mu three dash, mu four dash and defined by. Define कसरी गरिँदो रहेछ भन्दा म्यु वान ड्यास भनेको summation FD dash upon n into I। अब एउटा फर्मुला भयो, त्यसपछि फर्मुला कसरी गर्ने, म्यु टू ड्यास छ समेसन एफडी ड्यास स्क्वायर गर्ने divided by n into I छ नि, आईको पनि स्क्वायर गर्ने। त्यस्तै म्यु थ्रीलाई, म्यु थ्री ड्यास छ र मोमेन्ट्समा summation FD dash cube divided by n into I cube। त्यस्तै म्यु फोर ड्यास छ, म्यु फोर ड्यासमा समेसन एफडी ड्यासको power four divided by n into आईको power four. यो भयो र मोमेन्ट्सको फर्मुला। सजिलो छ, एउटा फर्मुला जानेपछि अहिले हिसाब गरेपछि अरू पनि जानिन्छ। जहाँ अब यो डी ड्यास भनेको के रहेछ, डी ड्यास भनेको x minus a upon I रहेछ। एक्स भनेको त क्वेसनमा हुन्छ, क्वेसनबाट मिड भ्यालु झिक्नु पऱ्यो भने मिड भ्यालु झिक्छौँ, नत्र छ भने त्यही गर्छौँ। अनि ए भनेको के हो, एज्युम मिन हो। हामीले एज्युम मिन गर्छौँ, एज्युम मिन यति हो भनेर हामीले यो एक्स मध्येबाट कुनै भ्यालु नै चुज गर्छौँ कि सजिलोको लागि, नत्र हाम्रो यो 10देखि 20, 20देखि 40 गर्दै गर्दै 100देखि 110सम्म दियो भने हामीले एज अ मिन 10देखि यो 110 भित्रको एउटा अङ्क लिनुपर्छ, त्यहाँभन्दा बढी या कमको लिनु भएन कि। रिलेसन छ, अब भनेको थिएँ रिलेसन, अब यो इम्पोर्टेन्ट छ, relation between central moments and raw moments। Raw moments त झिक्यो, अनि सेन्ट्रल मोमेन्ट झिक्न भन्यो, र मोमेन्टको युज गरेर भनिदियो। अनि कोफिसियन्ट अफ कुर्टोसिस र कोफिसियन्ट अफ स्क्युनेस निकाल्न भन्यो भने यो र मोमेन्ट्स युज गरेर हामीलाई यो के चाहियो, रिलेसन जान्नु पऱ्यो र मोमेन्ट्स र सेन्ट्रल मोमेन्ट्सको। ओके, अब र मोमेन्ट्सको बाट सेन्ट्रल मोमेन्ट झिक्ने कसरी? यो म्यु वान, म्यु वान झिक्नलाई mu one dash minus mu one dash equal to zero हुन्छ भनेपछि वान माइनस वान त्यो त जिरो, जेबाट त्यही घटायो भने त जिरो भयो। त्यस्तै म्यु टू ड्यास, म्यु टू भनेको म्यु टू ड्यास, यहाँ टू छ, यहाँ टू ड्यास आयो, अनि पहिला minus mu one dash, two पछि वान ड्यास, अनि यो टू छ यहाँ स्क्वायर। त्यस्तै mu three equal to mu three dash minus यहाँ थ्री छ, three mu two dash mu one dash, अब माइनस त्यसपछि फेरि प्लस के छ, प्लस टू म्यु वान ड्यासको क्युब, यो थ्री थियो, यहाँ लास्टमा पनि क्युब भयो। यही सम्झिनु पऱ्यो कि यो थ्री हुँदा यहाँ थ्री आयो, mu two dash mu one dash, अनि यहाँ टू आयो, यहाँ त्यस थ्री पछि थ्रीभन्दा अगाडिको टू थियो, अनि म्यु वान ड्यासको फेरि यहाँ क्युबै आउँछ भनेर सम्झिन बुझ्न पऱ्यो कि फर्मुला कता कताबाट आएको छ भनेर। अब त्यस्तै म्यु फोरमा पनि त्यस्तै एउटा म्यु फोर ड्यास छ, माइनस हुन्छ फोर, यो फोर यहाँ आयो, mu three dash mu one dash, पहिला थ्री ड्यास अनि वान ड्यास प्लस सिक्स आयो। अब यसमा फेरि फर्मुलाको सिक्स हो, mu one mu two dash mu one ड्यासको square minus, अझै भ्याइएको छैन, माइनस, यहाँ माइनस आयो, यहाँ प्लस आयो, यहाँ फेरि माइनस, त्यो पनि ख्याल गर्नु पर्यो। अनि लास्टमा थ्री म्यु वान ड्यासको पावर फोर, फोरभन्दा कम थ्री हो, यहाँ टू आएको थियो, यहाँ वान हुने भए टूभन्दा कम भनेको वान हुन्थ्यो, वान लेख्नु परेन। त्यसरी फर्मुला सम्झिनु पऱ्यो। यो हो रिलेसन, यसलाई सम्झिनु पऱ्यो, ख्याल गरेर हेर्नु पऱ्यो अलि धेरै। कसरी हुन्छ, घोकेर हुन्छ, लेखेर हुन्छ, दुई तिन पटक लेखेर हुन्छ, याद गर्नु पऱ्यो। ल अब जाम, यसपछि क्वेसनले सोध्छ टेस्ट सिमेट्री भनेर अथवा कोफिसियन्ट अफ स्क्युनेस भनेर डाइरेक्ट सोध्न सक्छ। टेस्ट सिमेट्री भनेर सोध्यो भने के गर्ने, कोफिसियन्ट अफ स्क्युनेस सिक्ने। दुईवटा फर्मुला छन् कोफिसियन्ट अफ स्क्युनेस सिक्नको लागि। एउटा छ बिटा भन्ने, यो चिन्हलाई भन्छ बिटा, बिइटिए, अनि यस्तो चिन्हलाई भन्छ गामा। गामा बिटा वान भनेर चिनिन्छ कोफिसियन्ट अफ स्क्युनेसलाई। बिटा वान भनेको mu three square divided by mu two cube, माथि थ्री छ थ्रीको स्क्वायर, तल टू छ क्युब माथिको, त्यसरी सम्झिनु पर्यो। अनि त्यस्तै दोस्रो नम्बरमा फर्मुला भनेको गामा वान भनिन्छ कोफिसियन्ट अफ स्क्युनेसलाई। हामीले क्वेसनले सोध्यो भने गामा वान झिके ठिक हुन्छ इन्टरप्रिटेसन गर्न सजिलोको लागि, बिटाभन्दा पनि। गामा वान इक्वल टु के हो, mu three divided by mu two root mu two, यो सम्झिनु पर्यो, फर्मुला हो। त्यस्तै कोफिसियन्ट अफ कुर्टोसिस भनेर छ। कोफिसियन्ट अफ कुर्टोसिसलाई बिटा टू अथवा गामा टूले जनाइन्छ। बिटा टू भनेको अब टू छ, यहाँ वान झिक्न थियो, यहाँ थ्रीबाट सुरु भएको थियो भने यहाँ फोरबाट सुरु हुन्छ जस्तो सम्झिनु पऱ्यो कि mu four divided by mu टूको square. त्यस्तै गामा टू भनेको म्यु फोर जेको त्यही, म्यु टूको स्क्वायर पनि जेको त्यही, माइनस थ्री मात्र गरिदिए भयो के, माइनस थ्री, माइनस थ्री, यसमा माइनस थ्री, अथवा यसलाई के लेख्न पाइयो भन्दा R two equal to beta two minus three, त्यति लेख्दै भयो। अब यहाँ नोट भनेर लेखेको छ, नोट भनेर लेखेपछि केही न केही छ। नोटमा मिनलाई एक्स बार भनिन्छ। मिन झिक्न पर्यो र मोमेन्ट्स र सेन्टर मोमेन्ट्सबाट भने म्यु वान ड्यास ए भनेको हामीले एफडी झिक्दाखेरि, डी झिक्दाखेरि ए मानेका हुन्छौँ, एजुम मिन डी ड्यास, अनि म्यु वान ड्यासलाई जोड्यो भने के आउँछ? ए आउँछ। अथवा यसरी आएन, summation FD dash upon N into I गर्छु भने पनि आउँछ, मिन यही नै आउँछ। त्योभन्दा सजिलो A plus mu one dash गरिदियो भने छिटो आउँछ। अब टूमा के रहेछ त? एसडी भनेर दिएको छ। एसडी भनेको म्यु टू हो, म्यु टू, म्यु टू है, under root mu two. SD भनेको अन्डर रुट म्यु टू। यो 2 मार्क्स खाले क्वेसनमा आउँछ। यो फर्मुलाको लागि अलि बढी इम्पोर्टेन्ट भनेको टु मार्क्सको क्वेसनको लागि हो। इन्टरप्रिटेसन अफ स्क्युनेस, हामीले यो स्क्युनेस जुन झिकेको थियौँ वान, बिटा वान अथवा गामा वान, हामीले गामा वानबाट इन्टरप्रिटेसन गरेका छौँ। इन्टरप्रिटेसन अफ स्क्युनेसमा if R one equal to zero, zero भयो भने डिस्ट्रिब्युसन सिमेट्रिकल, सिमेट्रिक टेस्ट भन्छ नि, त्यही भएर यहाँ सिमेट्रिकल हुन्छ भनेर दियो, सिमेट्रिकल। यदि R one is less than zero भनेको नेगेटिभ हुन्छ, माइनसमा आउँछ भ्यालु भने त्यो नेगेटिभली स्क्यु। अनि R one is greater than zero, जिरोभन्दा बढी आउँछ भनेको पोजिटिभ, प्लसमा आउँछ भने त्यसलाई पोजिटिभली स्क्युड भन्ने। यसमा समस्या हुन्न स्क्युनेसमा इन्टरप्रिटेसन गर्दा। कुर्टोसिसमा हो, सम्झिन पर्छ यति। यो गामा टू इक्वल टु जिरो भयो भने नर्मल भनिन्छ, त्यसलाई मेसोकुर्टिक पनि भनेर दिन्छ क्वेसनले। यो पनि 2 मार्क्सको लागि यो मेसोकुर्टिक अथवा यो नर्मल भन्ने कुरा सम्झिराख्नुपर्छ। त्यो एसडी दिएको अवस्थामा यो पनि कुनै न कुनै ठाउँमा दिएको हुन्छ। र gamma two is less than zero भन्नाले त्यो नेगेटिभमा आयो भने गामा टू के हुन्छ, त्यो डिस्ट्रिब्युसन चाहिँ प्लेटिकुर्टिक भन्ने हुन्छ। त्यस्तै gamma two is greater than zero भन्नाले प्लसमा आयो भने त्यसलाई भन्छ लेप्टोकुर्टिक, सम्झिन पर्छ है। इन्टरप्रिटेड it भन्छ होइन, त्यसको लागि 2 नम्बर या 1 नम्बर छुट्याएको हुन्छ इन्टरप्रेट गर्नको लागि। त्यसको लागि चाहिँ के यो प्लेटिकुर्टिक हो, लेप्टोकुर्टिक हो, मेसोकुर्टिक हो, मेसोकुर्टिकलाई नर्मल भनेर भन्छ। नर्मालिटी चेक गर भन्यो भने के गर्ने, कुर्टोसिस निकाल्ने। त्यस्तै अथवा हामीले बिटा टू झिकेको छौँ भने के गर्नु पर्यो, थ्रीसँग कम्पेरिजन गर्नु पर्यो। यो जिरोको ठाउँमा बिटा टू इक्वल टु थ्री आयो मेसोकुर्टिक, तिनभन्दा सानो आयो भने प्लेटिकुर्टिक, तिनभन्दा ठुलो आयो भने लेप्टोकुर्टिक भनेर थाहा पाउनु पर्यो। यहाँ क्वेसन छ 10 मार्क्सको लागि, सेटबाट लिएको क्वेसन हो यो। के भनेको छ, from the following distribution find the four moments about mean. Moments about mean भनेको के हो, Center moments. Moments about any value, arbitrary value भन्थ्यो भने त्यो हो र मोमेन्ट्स। के भने रहेछ, Moments about mean, moments about mean झिक्न पर्यो। अनि skewness and kurtosis of the distribution and interpret the skewness र कुर्टोसिस निकाल्न भन्यो, डाइरेक्ट भन्यो। And interpret the result, interpret गर्न पनि भनेको छ क्वेसनले। ओके, यहाँ हेरौँ, प्रोफिट इन लाखमा दिएको रहेछ र नम्बर अफ कम्पनी दिएको छ 0देखि 2, 2देखि 4, 4देखि 6, 6देखि 8, 8देखि 10। यदि यो क्वेसनले मोमेन्ट्स एबाउट मिन नभनेको भए मोमेन्ट्सबाट find the skewness and kurtosis of the distribution by the moments भन्यो भने यो 0देखि 2, 8देखि 10सम्म छ, यो भ्यालु सानो छ नि, सानो छ भने ठिकै छ। 20देखि 30, 30देखि 40 गर्दा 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 100देखि 110 त्यस्तो त्यस्तोसम्म पुगेको छ नि, त्यस्तो भ्यालुमा हामीले र मोमेन्ट्स निकाल्दा ठिक हुन्छ, छिटो हुन्छ कि र मोमेन्ट्स सिक्दा। त्यो हो। सेन्ट्रल मोमेन्ट्सबाट नआउने होइन, सेन्ट्रल मोमेन्ट्समा ठुलो ठुलो भ्यालु आउँछ, गर्न झन्झटिलो हुन्छ हिसाब गर्न, त्यही भएर र मोमेन्ट्सबाट गर्ने। अहिले देखाउँछु, यहाँ छ क्वेसन त्यस्तै। यो क्वेसनमा 20देखि 30, 30देखि 40, 40देखि 50 यस्तोमा सेन्ट्रल मोमेन्टबाट गर्न लाग्यो भने धेरै ठुलो ठुलो नम्बर आउँछ, हिसाब गर्न झ्याउ हुन्छ, त्यही भएर र मोमेन्ट्स युज गर्ने यस्तो डिस्ट्रिब्युसनमा। ओके, हामी पहिला यही सेन्टर मोमेन्ट सिक्छौँ, सेन्टर मोमेन्ट सिक्नेवाला क्वेसन गरौँ। अब प्रोफिट इन क्यालकुलेसन सोलुसन लेखौँ। Calculation of first four moments about mean, first four moments about mean झिक्दैछौँ। 0देखि 2, 2देखि 4, 4देखि 6, 6देखि 8, 8देखि 10 र नम्बर अफ कम्पनी 3 5 9 5 3 जे छ त्यही लेख्यौँ। यो सबैलाई जोडेपछि के आउँछ, एन आउँछ 25 आयो।
अब मिड भ्यालु, मिड भ्यालु भनेको के हो? यो दुइटालाई जोड्ने, डिभाइड टू गर्ने। टू डिभाइडेड बाई टू गर्दाखेरि वान। त्यस्तै दुई र चार जोड्दा छ, डिभाइडेड बाई दुई गर्दा तिन। पाँच, छ, सात, आठ, नौ, एक, तिन, पाँच, सात, नौ भयो। अब एफ र एक्स, नम्बर अफ कम्पनीजलाई यहाँ एफ लेखौँ। फ्रिक्वेन्सी यो एफएक्ससम्म झिक्ने त हामीले मिड, मिडियन, मोडतिर कता कताबाट गरेको थियौँ, मिनमा गरेको थियौँ भनौँ, मिडियन मोडमा पनि गरेनौँ। अब एफएक्स, एफ इन्टु एक्स, तिन एकानी तिन, पाँच दुई 15, नौ पञ्चे 45, सात पञ्चे 35, नौ तिया 27। समेसन एफएक्स इक्वल टु यो सबै जोड्दाखेरि कति हुन्छ? 125। अब हामीले के झिक्नु पर्यो? फर्मुलाले के भनेको थियो? एक्स माइनस एक्स बार थियो, summation F x minus x bar divided by N थियो। एक्स माइनस एक्स बार चाहियो। ओके, यो के चाहियो? X minus x bar. Mean one, पहिला मिन झिकौँ। मिन एक्स बार भनेको के हो? Summation FX upon N. Okay, summation FX upon N 125 छ, summation FX divided by N भनेको 25 छ। अघि मैले कतै समेसन एक्स अपन एन मात्रै भनेको थिएँ, त्यो चाहिँ एक्स र वाइ भएको अवस्थामा मिड भ्यालु झिक नभएको अवस्थामा गर्थ्यौँ त्यो, सरी त्यसको लागि। 125 divided by 25 गर्दाखेरि 5 भयो। अब हामीले यसबाट के झिक्न सक्यौँ? एक्स माइनस एक्स बार। पहिला एक्स माइनस एक्स बार झिकौँ। एक्स भनेको कति छ? एक। एक माइनस पाँच भनेको कति हुन्छ? माइनस चार। एक्स तिन छ, तिन माइनस पाँच भनेको माइनस दुई। पाँच माइनस पाँच इक्वल टु जिरो। त्यस्तै सात माइनस पाँच, यो देखाइराख्नु पर्दैन, बुझाउनलाई मात्रै हो। ओके, सात माइनस पाँच भनेको दुई अनि चार। निकाल्न छ हामीलाई F x minus x bar. F कहाँ छ अब? एफ यहाँ छ तिन, चार तिया 12, माइनस भयो। पाँच तिया पाँच दुना 10, माइनस 10 भयो। नौ इन्टु जिरो जिरो, पाँच दुना 10, चार तिया 12। यहाँ छ एफ अनि एक्स माइनस एक्स बार। अब summation F x minus x bar equal to कति आउँछ? जिरो आयो। अब F x minus x bar square किन चाहियो? समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायर भनेर कतै फर्मुलामा थियो। अब F x minus x bar यहाँ छ, अनि एक्स माइनस एक्स बार अझै अर्को एक्स माइनस एक्स बारसित गुणन गरिदियो भने एफ एक्स माइनस एक्स बारको स्क्वायर हुन्छ। एफको त स्क्वायर होइन नि त, एफलाई गुणन गर्नु परेन। 12 इन्टु 4 48। अब मैले सजिलोको लागि के गरिदिएँ, एक्स माइनस एक्स बारको क्युब पनि एफ एक्स माइनस एक्स बारको power 4। Summation F x minus x bar cube equal to summation F x minus x बारको power 4। Okay, अब यो 48, 48ले फेरि यो एक्स माइनस एक्स बारलाई गरिदिउँ। 48 into minus 4, 12 into minus 4 गर्दा माइनस 12 इन्टु माइनस 4 गर्दा 48, 48 इन्टु माइनस 4 गर्दाखेरि minus 192, minus 192 into minus 4 गर्दा 768। लगातार गरिदियो भने क्यालकुलेटरमा हान्दा छिटो हुन्छ। अनि 10 इन्टु 2 20, माइनस 10 माइनस 2 भयो। 20 इन्टु माइनस 2, यो 20 इन्टु माइनस 2, यो इन्टु फेरि यो गरिदियो, यो गर्दाखेरि के आयो? यो आयो, इक्वल टु आयो। यो गर्दाखेरि यो इक्वल टु आयो, यो गर्दा यो आयो। ओके, 20 दुना 40, प्लस 20 माइनस 2 गुणन गर्दाखेरि माइनस 40। क्यालकुलेटरमा प्लस छ प्लस, माइनस छ माइनस छ गरे हुन्छ। 40 दुना 80, माइनस माइनस थियो प्लस भयो, यो त 0 भयो। 10 दुना 20, 10 दुना 20, 20 दुना 40, 40 दुना 80, 12 चौको 48, 48 चौको 192, 192 इन्टु 4 भनेको 768। अब यो सबैलाई जोडौँ।
यो सबैलाई जोड्दाखेरि summation F x minus x bar square भनेको 136 आयो। Summation F x minus x bar cube भनेको जिरो आयो। यो भनेको 1696 आयो। कसरी गरियो फेरि एकपटक। पहिला हामीले के गर्यौँ? मिन झिक्यौँ। मिन भनेको एफएक्स अपन एन गर्दा 5 आयो। अनि हामीले झिक्यौँ x minus x bar. X भनेको मिड भ्यालु, मिड भ्यालु 1 थियो, माइनस यो 5 गर्दा -4, यो कोठामा आयो -4 कोलुममा। अनि त्यसपछि एफले गुणन गरेर यो त्यो एक्स माइनस एक्स बारलाई जुन यो -4 आएको थियो त्यसलाई एक्सले गुणन गरेर एकले गुणन गर्दाखेरि कति आयो? एफले गुणन गरियो, सरी, एफ कति छ? 3 छ, 4 3 12, -12 आयो। कहाँ आयो त्यो -12? यो कोलुममा आयो। फर्स्टको लाइनको हेर्दै जानुहोस् है। अनि यो -12ले फेरि केलाई गरिदियो? -4लाई गरिदियो। -12ले -4लाई गर्दाखेरि 48 आयो, जुन यहाँ आयो। 48ले फेरि -4लाई गुणन गर्दाखेरि -192 आयो। -192ले इन्टु -4 गर्दाखेरि कति आयो? 768 यसमा आयो। ओके, अब यतिसम्म निकालेपछि अरू झिक्न सजिलो छ। We know that हामीलाई के थाहा छ? First four centre moments are सुरुका चारवटा फर्स्ट फोर सेन्टर मोमेन्ट भनेको यो म्यु वान भनेको summation F x minus x bar divided by n equal to 0 divided by 25 भनेको जिरो भयो। Mu two equal to summation F x minus x बारको square divided by n. X यो कति छ? 136 छ। 136 summation F x minus x bar हामीले कोठामा झिकिसकेका छौँ तालिकामा, टेबलमा। अनि एन भनेको 25 छ, यो भनेको 5.44 भयो। म्यु थ्री भनेको summation F x minus x बारको क्युब, थ्री छ क्युब डिभाइड एन, त्यो भनेको जिरो थियो, 0 इन्टु डिभाइड 25 भनेको कति आयो? जिरै आयो। म्यु फोर भनेको summation F x minus x बारको power four divided by n equal to कति? 1696 divided by 25 भनेको 67.84। सबैको यही आउनु पर्यो। अब बल्ल क्वेसनले सोधेको त के हो? मोमेन्ट्स एबाउट मिन त निस्कियो। मोमेन्ट्स एबाउट मिन भनेको यिनी चारवटा भ्यालु भए मोमेन्ट्स। अब हामीलाई झिक्न भनेछ क्वेसनले के अर्को? Skewness and kurtosis, skewness and kurtosis. Okay, also क्वेसनले के सोधेछ? स्क्युनेस। मैले के भने गामा वान झिक्नु छिटो हुन्छ, mu three divided by mu two root root mu two equal to 0 divided by 5.44 under root 5.44। जिरोले जतिलाई डिभाइड गरे नि जिरो हुन्छ। अथवा अब बिटा नै झिक्छु भने पनि beta one equal to mu three cube divided by mu टूको mu three square divided mu टूको cube, this equal to 0 square divided by 5.44 cube भनेको भने जिरो नै हो। अब इन्टरप्रेट पनि गर भनेछ, त्यही भएर हामीले के गर्छौँ? Gamma one equal to 0, so the distribution is symmetric, symmetrical छ। यो डिस्ट्रिब्युसन सिमेट्रिकल छ भन्ने थाहा भयो। जिरो भयो भने इन्टरप्रिटेसनको के थियो त्यही केस सम्झिनु होला। जिरो भयो भने चाहिँ डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ। अनि त्यस्तै कुर्टोसिस, कुर्टोसिस झिक्ने भनेको गामा टू हो, mu four divided by mu टूको square minus three, 67.84 mu four आएछ। म्यु टू भनेको 5.44को स्क्वायर माइनस थ्री, यो गर्दाखेरि आउँछ -0.71।
अब यहाँ माइनसमा आयो। माइनसमा आउँदा बित्तिकै देयरफोर इन्टरप्रेट गरेर भने R2 is less than 0, so the distribution is माइनसमा आउनु भनेको प्लेटिकुर्टिक। हो, प्लेटिकुर्टिक। अथवा हामीले बिटा टू झिक्थ्यौँ भने के हो फर्मुला? अर बिटा टू भनेको mu four divided by mu टूको square, 67.84 divided by 5.44को square, 2.29 आउँथ्यो। यो भनेको के हो? यसबाट नि इन्टरप्रेट गर्नलाई सिकाएको। तिनभन्दा सानो छ नि यो, 2.29 भनेको थ्रीभन्दा सानो हो भनेपछि सो the distribution is के भयो? Distribution is PLATY kurtic, platykurtic, PLATY KURTIC। के के गरियो यसो ध्यान दिउँ। पहिला यो टेबल निकालियो। निकाल्नको लागि पहिला मिन झिकियो, समेसन एफएक्स अपन एन गरेर, अनि एक्स माइनस एक्स बार गऱ्यौँ, त्यसलाई एफले गुणन गऱ्यौँ। त्यो गुणन गरेकोलाई फेरि एक्स माइनस एक्स बारले गुणन गर्दै गयौँ सबैमा, अनि mu four summation F x minus x बारको power फोरसम्म आयो। त्यसपछि फर्स्ट फोर सेन्टर मोमेन्ट्सको फर्मुला लगाएर सेन्टर मोमेन्ट्स आयो। त्यस्तै स्क्युनेसको फर्मुला लगायौँ, स्क्युनेस मोमेन्ट्सबाट, सेन्टर मोमेन्ट्सबाट। त्यसपछि हामीले गऱ्यौँ कुर्टोसिस पत्ता लगायौँ। अब इन्टरप्रेट गर भन्दा बित्तिकै यो चाहिँ लेख्न छुटाउनु हुन्न, नभने पनि सकेसम्म लेख्न नछुटाउने। यो एन्सर आएको हुन्छ, एन्सरको इन्टरप्रेट गरे जस्तो देखाइदिने। अब छ 15 मार्क्सको लागि, 15 मार्क्सको लागि क्वेसन हो। 15 मार्क्सको लागि calculate the coefficient of skewness and kurtosis by using moments method from the following income distribution of families of certain cities and hence comment on the nature of the distribution. त्यो डिस्ट्रिब्युसनको नेचर कस्तो छ कमेन्ट गर भनेर भनेको छ। डिस्ट्रिब्युसन कस्तो छ, नेचर कस्तो छ भनेर भन्यो भन्दा बित्तिकै, यो नेचर सोद्धा बित्तिकै स्क्युनेस पोजिटिभ छ कि नेगेटिभ छ, स्क्युड कता भएको छ र हाम्रो नर्मालिटी चेक गरेर नर्मालिटी छ कि छैन त्यो पत्ता लगाउनु पर्छ। ओके, त्यसको लागि हामी के गर्छौँ? यो त क्वेसन भयो नम्बर अफ फ्यामिली। हाम्रोमा यस्तो 20देखि 30, 30देखि 40 छ, मिड भ्यालु आउँछ यक्स भनेको 25, 35, 45 त्यस्तै गर्दै आउँछ, 25, 35, 45। त्यस्तो आउँदाखेरि एक्स माइनस एक्स बार गर्दाखेरि मिन पनि अलि ठुलै भ्यालु या सानो भ्यालु आउँछ र त्यसले गर्दाखेरि हामीले यो जस्तै सजिलरी यिनी भ्यालु सानो सानो आउँदैन कि। यताको भ्यालुहरू यो सानो सानो छ नि, यो भ्यालुहरू सानो सानो छ, त्यस्तो भ्यालु आउँदैन। गर्न पाइन्छ, सेन्टर मोमेन्ट्स डाइरेक्ट झिक्छु भन्न पाइन्छ, तर र मोमेन्ट्सबाटै कसरी आइछ यो गर्ने भनेर हामीले हेरौँ। झिक्न पाइन्छ, ठुलो भ्यालु आउँछ, त्यति हो कुरा भनेको। अब क्यालकुलेसन अफ मोमेन्ट्स, पहिला त मोमेन्ट्सबाट भनेछ, मोमेन्ट्स क्यालकुलेसन गर्नु पर्यो मोमेन्ट्स मेथडबाट गर भनेपछि। ओके, के गर्छौँ? क्यालकुलेसन अफ मोमेन्ट्स लेखेर हामी के इन्कमलाई इन्कम, नम्बर अफ फ्यामिलिज जे छ त्यही, मिड भ्यालु, मिड भ्यालु भनेको एक्स झिक्नै पऱ्यो, अनि D dash, FD dash, FD dash square, FD dash cube, FD dash power four। यो टेबल बनाउँछौँ। अलि ठुलै देखिन्छ टेबल, तर सजिलै हुन्छ। ल, इन्कममा जे छ त्यही सारिदियो, नम्बर अफ फ्यामिलिज पनि जे देख्यो त्यही सारिदियो, एन कति छ यो सबैलाई जोडेर लेख्दाखेरि मैले पाएँ 100 रहेछ। मिड भ्यालु भनेको के हो? यो दुइटालाई जोड्ने, डिभाइडेड बाई टू गर्ने। 30 प्लस 20 भनेको 50, डिभाइड टू भनेको 25। अब नर्मल्ली थाहा भएकोले के लेख्छ? 30देखि 40को बिचमा 35 हुन्छ, 40देखि 45, 50को बिचमा 45, 55, 65, 65, 75, 85, 95। Okay, अब यहाँ के गर्नुपर्छ भन्दा एजुम मिन, लेट एजुम मिन, एजुम मिनलाई ए भनेर भनेका थियौँ, एजुम मिन लिनुपर्छ। ए भनेको हामीले कुन भ्यालुबाट चुज गरौँ भन्दा यो यक्सको बिचतिरबाट चुज गरौँ, हामीलाई बहुत सजिलो हुन्छ। हामीले चुज गर्न पाइन्छ यो 20देखि 100को बिचबाट, जुन चुज गऱ्यो भने एन्सर आउँछ, नआउने होइन, तर सजिलो हुन्छ।
पोइन्टहरूमा भ्यालु आउन्न त्यति धेरै, त्यही भएर के गरौँ, यो बिचतिरको भ्यालु लिएँ मैले, 55 लिएँ एको ठाउँमा, 65 लिए नि पाइयो, 75 लिए नि पाइयो, यो 95 लिन्छु भने नि पाइयो पानीलाई, कन्फ्युजन छैन, जुन लिए पनि भयो। एक्सबाट लियो भने छिटो सजिलो हुन्छ। अनि आई भनेको चाहिँ डिफ्रेन्स कति छ, यो 100 माइनस 90, 90 माइनस 80 गर्दाखेरि आई भनेको कति डिफ्रेन्स छ, 10 को डिफ्रेन्स रहेछ। अब डी भनेको एक्स माइनस ए, एक्स भनेको कति छ 25, सुरुको यहाँ 25 छ, माइनस ए भनेको कति मान्यौँ 55, डिभाइडेड बाई I भनेको कति भयो 10। यो गर्दाखेरि पक्कै पनि पहिला 25 माइनस 55 घटाउनु पर्यो, 25 माइनस 55 गर्दाखेरि आयो माइनस 30, डिभाइडेड बाई 10 गर्दाखेरि माइनस 3, माइनस 3। यसमा 35, फेरि यसमा के गर्नु पर्यो, यहाँ 35 minus 55 divided by 10 गर्दा के आउँछ माइनस 2 माइनस 1 0, त्यस्तै यो पनि 1 2 3 4, सायद यस्तै नै आउँछ भ्यालु। अब एफडी ड्यास भनेछ, एफ यहाँ छ, डी ड्यास यहाँ छ, 6 इन्टु 3, 6 इन्टु माइनस 3 हो नि त, माइनस 18। अब एफडी ड्यास स्क्वायर पनि गर्दै जाऊँ, यताको सजिलो, माइनस 13। अब डीको स्क्वायर हो नि त, डी ड्यासको स्क्वायर हो नि त, एफको त होइन नि, डीको स्क्वायर हो भनेपछि डी यहाँ एक ठाउँ आइसक्यो, अझै एक फेर डी ल्याउनुलाई यसलाई फेरि गुणन गरिदिउँ, 18 इन्टु 3 गरिदिउँ, 54 माइनस 18 इन्टु माइनस 3 भनेको 54, माइनसै गर्ने, अनि 54 इन्टु माइनस 3 गर्दाखेरि माइनस 162, एफ माइनस 162 इन्टु 3 गर्दा 486। यस्तै गरेर सबैको भ्यालु झिक्ने। के गर्ने, यो पहिला एफ 10 इन्टु 2 20, माइनस भयो, एउटा माइनस छ, 20 दुना 40, 40 दुना 80, यहाँ माइनस भयो, अनि 80 इन्टु 2 माइनस 80 इन्टु माइनस 2 160। यस्तै गर्दै अरू पनि भ्यालु निकाल्दै जाने। मैले लेखिदिएँ, ढिलो हुन्छ। 20 20 छ, 20 माइनस इन्टु प्लस 20 माइनस 20 प्लस 20, 0 0 0 0, 16 16 16 16 16, 12 दुना 24, 24 24 दुना 48, 48 दुना 96 इन्टु 2 192, 24 8 3 24, ठिक छ, 24 इन्टु 3 72, 216, 648, 16 4 चौको 16, 16 चौको 64, 64 चौको 256, 256 इन्टु 4 1024। अब के लेख्नु पऱ्यो, summation FD dash equal to summation FD dash square equal to summation FD dash cube equal to summation FD dash power 4। अब यो सबैलाई जोड्नु पऱ्यो कि, प्लसमा भएकोलाई प्लस गरेर माइनसमा भएकोलाई माइनस, माइनस 18 minus 20 minus 20 plus 16 20 plus 24 plus 24 plus 16 गर्दा कति आउँदो रहेछ भन्दा 22 आउँदो रहेछ अरे। 22 आउँछ भन्छ। यता 314, यो आयो 322, यो एफडी पावर 4 भनेको 2546। समेसन गर्नु भनेको सबै जोड्ने, यो सबै जोड्दाखेरि कति आउँछ ल। अब यसमा भ्यालु सानो सानो आयो, यही सेन्ट्रल मोमेन्ट सिक्थ्यौँ भने ठुलो ठुलो भ्यालु आउँथ्यो। ल ठिक छ, जे होस्। ल फर्स्ट फोर र मोमेन्ट्स आएर म्यु वान ड्यास भन्छौँ, summation FD dash upon N into I. यो भनेको 22 divide 100 into 10, यहाँ 22 आएको थियो, 22 डिभाइड 100, एन भनेको 100 छ, 10 भनेको आई, यो गर्दा 22 आयो। Mu two dash equal to summation FD dash square divided by N into I square, 314, 314 divided by 100 into 10 square equal to 314 नै आयो। Mu three dash equal to summation F 2.2 है, यहाँ 22 होइन, 2.2 FD dash cube divided by N into I cube। त्यो कति आयो? FD dash cube 322, 322 divide 100 into 10 cube, 3220। Mu four dash summation FD dash power four divided by N into आईको power four कति थियो? 2546, 2546 divide 100 into 10को power four भनेको 254600। यो त आयो र मोमेन्ट्स। हामीलाई त के चेक गर्न भनेको छ भन्दा यसको नेचर कस्तो छ, पोजिटिभ छ, नेगेटिभ छ, कस्तो स्क्युड छ र नर्मालिटी चेक गर्नु भनेको हो। अब फर्स्ट फोर र मोमेन्ट सिकेर त आउन्न, गामा बिटा त निकाल्न सकिन्न, त्यही भएर first four center moments, first four center moments formula हो mu one equal to mu one dash minus mu one dash equal to zero हुन्छ। म्यु वान ड्यास भनेको जिरो आउँछ जहिले, mu two mu one dash नै म्यु वान भनेको जिरो आउँछ। म्यु टू भनेको mu two dash minus mu one ड्यासको square, two छ भने स्क्वायर भइहाल्यो। म्यु टू ड्यास भनेको 314, 14 minus 2.2को स्क्वायर, डाइरेक्ट क्यालकुलेटरमा स्क्वायर गर्दै हुन्छ 309.16। त्यस्तै म्यु थ्री भनेको mu three dash minus two होइन माइनस थ्री के थ्री छ नि त यहाँ त म्यु थ्री हो नि त, three mu two dash mu one dash plus two mu one ड्यासको power three अर्थात् क्युब। यसलाई यहाँ गरिदिएँ, equal to mu three dash कति आयो? 3220, 3220 minus three into 314 into 2.2 plus two into mu one dash भनेको 2.2को क्युब। यसलाई नि डाइरेक्ट क्यालकुलेटरमा प्लस छ प्लस, माइनस छ माइनस गरेर हानिदियो भने 1168.896 क्यालकुलेटरले नि डाइरेक्ट झिकिदिन्छ, इक्जाममा पनि छिटो हुन्छ। म्यु फोर भनेको mu four dash minus four mu three dash mu one dash plus six mu two dash mu one ड्यासको square minus three mu one ड्यासको power four. यो फर्मुला भयो। फर्मुलामा माइनस प्लस माइनस त्यसरी आएको हुन्छ। 254600 mu four dash त्यति आएको छ, माइनस म्यु फोरको फर्मुलाको फोर, म्यु थ्री ड्यास भनेको 3220 into mu one dash भनेको 2.2 प्लस सिक्सको फर्मुलाको सिक्स, म्यु टू भनेको 314 into 2.2 mu one dash भनेको स्क्वायर माइनस थ्री इन्टु 2.2को पावर फोर। यसलाई पनि क्यालकुलेटरमा डाइरेक्ट गरिदियो भने नम्बर मिसिङ हुनु भएन, मिस्टेक हुनु भएन, त्यो प्लस माइनस जे छ त्यो हाल्नु पऱ्यो, एन्सर आउँछ। नत्र पहिला यो गर्ने, त्यसपछि यसको गुणन गरेर गर्ने, यसको गर्ने, यसको गर्ने, अनि लास्टमा जोड घटाउ जे छ त्यो गर्ने गरे हुन्छ। 235312.28। अब बल्ल हामी मेन पोइन्टमा आउँछौँ। We know that हामीलाई थाहा छ कोएफिसिएन्ट अफ स्क्युनेस भनेको के हो? गामा वान झिक्छौँ भनेको थिएँ, mu three divided by mu two root mu two। Mu three हाम्रो कति आयो? 1168.896 divided by mu two कति आयो? 309.16। फेरि यहाँको म्यु वान ड्यासको फेरि यो ल्याएर हाल्ने होइन, यो ड्यास हो, यो म्यु मात्रै हो, ड्यास भएको हाल्ने होइन। Under 309.16 पहिला यो तलको हिसाब गर्ने क्यालकुलेटरमा 309.16 into under root 309.16, अनि यो गर्ने, डिभाइडेड बाई एन्सर गरिदियो भने आउँछ कति भन्दा 0.22, अथवा मैले जो गरिदिएँ equal to 1168.896 divided by 309.16 into under root 309.16, 5435.944। यो गर्दा 1168.896 divided by answer 0.215 आयो। यसलाई यस्तो नलेखेर 215 आएपछि यहाँ 0.22 लेखिदिउँ। 0.22 प्लसमा आयो। प्लसमा आउँदा बित्तिकै के हुन्छ? पोजिटिभली स्क्युड भन्ने बुझिन्छ नि त। देयरफोर कस्तो छ डिस्ट्रिब्युसन भनेर स्क्युनेसबाट चेक गर्दाखेरि R1 के रहेछ? गामा वान भनेको आर होइन, आर जस्तै 0.22, गामा वान छ 0.22, त्यो भनेको जिरोभन्दा ठुलो हो। So the distribution is positively skewed. Okay, अब के पत्ता लगाउनु पर्यो? अल्सो के coefficient of kurtosis पनि पत्ता लगाउनु पर्यो। यसको लागि पनि गामा टू झिक्दाखेरि उपयुक्त हुन्छ। वान भनेको स्क्युनेस, टू भनेको कुर्टोसिस हो भनेर सम्झिनु पर्यो। Mu 4 divided by mu 2 square minus 3, 23531.28। यो हामीले म्यु फोर निकालेका थियौँ। म्यु टू भनेको 309.16 square minus 3, यो गर्दाखेरि माइनस 0.54। अब कसैलाई फेरि बिटा टूको फर्मुला लाएर झिक्न छ, mu 4 divided by mu 2 square गर्न छ भने यसबाट आउँछ एन्सर 2.462। 2.462 थ्रीभन्दा सानो हो। यो भनेको थ्रीभन्दा के हो? सानो हो। थ्री ठुलो हो योभन्दा। त्यही भएर के हुन्छ? यो प्लेटिकुर्टिक भन्ने, माइनसमा आयो gamma 2। Therefore R2 is less than 0. So the distribution is के भयो? प्लेटिकुर्टिक। सम्झिन पर्छ, नेगेटिभमा आउँदा प्लेटिकुर्टिक गामा टू। अनि यो बिटा झिक्दै हुनुहुन्छ भने तिनभन्दा सानो आयो भने प्लेटिकुर्टिक, ठुलो आयो भने लेप्टोकुर्टिक र बराबर आयो भने मेसोकुर्टिक अथवा नर्मल भनेर बुझिन्छ। अब हामी जाउँ 2 मार्क्समा आउन सक्ने क्वेसनहरू हेर्न। अघि नोटमा दिएको फर्मुला यो 2 मार्क्सको लागि अलि इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ 15 मार्क्समा पनि सोधिदिन्छ नोटमा दिएको फर्मुलाहरू, जुन थियो मिन र एसडीको। के रहेछ त क्वेसन हेरौँ। 2 marks. The standard deviation of mesokurtic distribution is 7। Mesokurtic डिस्ट्रिब्युसनमा के हुन्छ? गामा टू इक्वल टु के हुन्छ? 0 हुन्छ अथवा बिटा टू इक्वल टु जिरो नै थ्री हुन्छ। मैले गामाको फर्मुलाबाट युज गर्छु। ल, the standard deviation of mesokurtic distribution is 7। क्वेसनले के दियो अनि के भन्यो? What must be the value of fourth moment? Fourth moment about mean, Fourth moment about mean भनेको सेन्टर मोमेन्टबाट गर्दाखेरि भनेको नि त। सेन्टर मोमेन्टको फोर्थ मोमेन्ट पत्ता लगाउनु भनेको नि त। र मोमेन्ट छैन, सेन्टर मोमेन्ट्सको फोर्थ मोमेन्ट गरौँ। सोल्युसन। गिभन के दियो? Standard deviation SD equal to 7। SD भनेको हामीले अघि नोटमा लेखेको थियौँ म्यु टू हो, under root mu two। Mu टूलाई under रुटलाई हटाउनलाई square गरिदिउँ, बोथ साइड स्क्वायर। यता म्यु टू भयो, स्क्वायरले रुटलाई काटिदियो, इक्वल टु 7को स्क्वायर भनेको 49, 7 7 49। ओके, अब के भने फोर्थ मोमेन्ट पत्ता लगाउनु भने मेसोकुर्टिक डिस्ट्रिब्युसन भनेछ। We have gamma two भनेको मेसोकुर्टिक भन्दा बित्तिकै कुर्टोसिसको कुरा आयो, गामा टू भएको आउनु पऱ्यो। टू भन्दा बित्तिकै mu four divided by mu टूको square minus three। Gamma two कति रहेछ? जिरो छ अरे। म्यु फोर भनेको हामीलाई दिएको छैन। म्यु टू भनेको हामीले भर्खरै झिक्यौँ 49को स्क्वायर। म्यु टू भनेको 49 अनि यो स्क्वायर फर्मुलाको अनि माइनस थ्रीको थ्री। यो माइनस थ्रीलाई यता ल्याउँदाखेरि के हुन्छ? Plus three। Three equal to mu four divided by 49को square. 49को square भनेको 3 2401, 2401। अब mu four equal to three three into 2401। Mu four भनेको 7203। 2 मार्क्स आउँछ, यति जान्नु पऱ्यो मेसोकुर्टिक भनेको के रहेछ भनेर। यो फेरि कसरी आयो, कोही झुक्किनु ल। यो कसरी आयो भन्दा मैले एउटा स्टेप जम्प गरेर three equal to mu four divided by 2401 छ नि, अब थ्री इन्टु 2401 यहाँ त अपन वान हुन्छ, क्रस गुणन भयो, equal to mu four into one भनेको म्यु फोर। यो म्यु फोरलाई मैले यता लेखिदिएर 7203, यसलाई यता यता गर्न पाइयो नि त, त्यसरी यो म्यु फोर अगाडि आएको हो। ल, त्यस्तै एउटा 2 मार्क्सको क्वेसन भयो। अर्को, the first four moments about the arbitrary value। Arbitrary value भनेर भन्छ भने एनी भ्यालु भन्न पनि सक्छ। यो 5 दियो, कुनै भ्यालुको हो नि त, भनेपछि यो रहेछ र मोमेन्ट्स भन्ने बुझ्नु पर्यो। र मोमेन्ट्सको भ्यालु, र मोमेन्ट्सहरू दिएको रहेछ कति? 4 मोमेन्ट्स दिएको रहेछ। गिभन सोल्युसन लेखौँ। गिभनमा mu one dash minus 0.1, mu two dash 2.82, mu three dash 0.2, mu four dash equal to 20.58। यो अर्बिट्री भ्यालु नभनेर डाइरेक्ट यहाँ सुरुमा 0 दिन्थ्यो। 0 केमा हुन्छ? म्यु वान इक्वल टु सधैँ 0 हुन्छ। तर अर्बिट्री भ्यालु भनेर 0 दियो भने पनि म्यु वान ड्यासै हो भन्ने बुझ्नु पऱ्यो है। म्यु वान ड्यास 0 नआउँछ भन्ने त हुन्न। ल दिएछ। अनि find the second and third moments। Second and third moments पत्ता लगाउनु भन्यो भनेपछि रिलेसन चाहियो कि म्यु टू पत्ता लगाउनु भन्यो। म्यु टूको फर्मुला के हो? Mu two dash minus mu one ड्यासको square हो। अब म्यु टू ड्यास कति छ? 2.82 minus mu one dash भनेको माइनस 0.1को स्क्वायर हो। 2.82 माइनस 0.1को स्क्वायर भनेको घटाउँदाखेरि 0.1को स्क्वायर, 0.1 स्क्वायर भनेको 0.01 भयो, माइनस 0.01। 2.8 माइनस एन्सर गऱ्यो भने कति हुन्छ? 2.79। 2.82 माइनस 0.1को स्क्वायर 2.81 82 है भयो। म्यु थ्री पत्ता लगाउन भनेको छ। म्यु थ्री भनेको mu three dash minus three mu two dash mu one dash plus two mu one ड्यासको cube.
अब यो फर्मुला लगाएर ट्याक्क गर्ने। माइनसहरू छ, माइनसले यहाँ गडबड गर्छ हो, म देखाएँ 0.2 minus 3 into 2.82 into minus 0.1 plus 2 into minus 0.1 को क्युब। यसलाई माइनस छ भने छुट्टा छुट्टै गर्ने, ठुलो भ्यालु छ भने छुट्टा छुट्टै गर्ने, मैले अघि भनेको थिएँ। अब यहाँ यो माइनस छ, यो माइनस छ, प्लस भयो 0.846। यहाँ माइनस छ तर क्युब छ, क्युब छ भन्दा बित्तिकै यहाँ प्लस माइनस माइनस भयो 0.002। यहाँ जोड सङ्ख्या छ भने यो माइनसले फरक पार्दैन, माइनस प्लसमै चेन्ज हुन्छ जोड सङ्ख्या छ भने। अब यसलाई गर्दाखेरि 1.044 mu 3 mu 1 mu 2 र म्यु 3 आयो। यति निकालेपछि 2 मार्क्स आयो। अब सोधेछ the first four moments about mean are 0 3 9 and 21, test symmetry. Symmetry test गर्न भन्यो भनेपछि हामीले के झिक्नु पर्यो त भन्दा gamma 1। First four moments about mean भनेपछि एबाउट मिन भन्दा बित्तिकै गिभन के रहेछ, mu 1 is equal to 0, mu 2 is equal to 3, mu 3 is equal to 9 and mu 4 equal to 21। अब testing symmetry TESTING SYMMETRY, gamma 1 is equal to mu 3 divided by mu 2 root mu 2, 9 divided by mu 2 भनेको 3 रुट 3, यो गर्दा 1.73 आउँछ। अब यो के आयो, पोजिटिभमा आयो, हो is greater than 0, so the distribution STRIBUTION is positively skewed. भयो। ल यति गरेपछि 2 मार्क्स हो। आजलाई यति गरौँ, मेगा रिभिजन क्लास आजको यति भयो। 2 मार्क्सको लास्टतिर छ, सम्झिनु पर्यो, हेर्नु पर्यो। यतिसम्म हेरेर केही बुझे जस्तो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु, साथीहरूलाई सेयर गर्नु, च्यानलको ग्रोथ पनि बढाउनु पर्यो थोरै धेरै। इक्जाम आउँदैछ, इक्जामको तयारी राम्ररी गर्नुहोला। धन्यवाद।